सुरक्षा प्रमुख डाकेर प्रधानमन्त्रीको निर्देशन, शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्नु। सुकुम्बासी बस्ती बारे अहिलेसम्म मन्त्री परिषदबाट केही पनि निर्णय नभएको सरकारका प्रवक्ताको भनाई। शुक्रबार र शनिबारभित्र काठमाडौँका सबै सुकुम्बासीलाई उठाएर व्यवस्थित ठाउँमा राखिने, पहिले सुकुम्बासी बस्ती खाली गराएपछि त्यसपछि प्रमाणीकरण गर्ने प्रधानमन्त्री बालेनको योजना। सुकुम्बासी बस्ती खाली गर्ने बारे काठमाडौँका प्रज्ञद्वारा छलफल सुरु। शेखर गोल्छा पक्राउ परेको हल्ला निराधार। जेनजी आन्दोलनका दोषीलाई कारबाही सिफारिस छिट्टै हुने मानवाधिकार आयोगको भनाई। मन्त्रिपरिषद बैठकले गर्यो तीन निर्णय। मन्त्रिपरिषद बैठकले गरेको तीन निर्णयहरू के के हुन् आजको समाचारमा हेर्नुहोस्। सम्पत्ति छानबिन आयोगको कार्यालय खोलियो, सुरु भयो काम। रवि लामिछानेको मुद्दाको सुनवाई स्थगित। संविधान संशोधनमा सुझाव, संस्कृति पार्टीको सुझाव। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्यको पक्षमा। गुल्मीमा घर घरमै राहदानी सेवा, बढ्दैछ गर्मी, तराईमा तातो लहरको चेतावनी। कास्की प्रहरीको स्वीप अपरेसनबाट एकै रातमा 122 जना पक्राउ। कानुनी र संरचनागत अवरोध हटाएर जलविद्युतको विकासमा लाग्नुपर्नेमा सांसदहरूको जोड। सरकार सुनिदिनु पर्यो भन्दै कानुनका विद्यार्थीको मार्च पास। बजेटबारे सांसदहरूको भनाई, पहुँचवालाको थालभरि मासु, शक्ति नहुनेको भागमा हड्डी र झोल मात्रै। ऊर्जा उत्पादक जोशीको भनाई, विद्युत उत्पादन अनुमति पाउने 7 देखि 10 वर्ष लाग्छ। रातो मच्छिन्द्रनाथको रथ मंगल बजार पुर्याइयो, सुनधारा लगिँदै। महन्त ठाकुरको भनाई, सीमामा मधेसी जनतामाथि चरम दमन भइरहेको छ, हामी विद्रोहको नजिक छौँ। विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई ढोका खोल्ने इपानको माग। इपान अध्यक्ष कार्कीको भनाई, ऊर्जा विकास बिना समृद्धिको कल्पना गर्न सकिँदैन, 10 वर्षका लागि विशेष कानुन चाहियो। इरान युद्ध अन्त्यको कुनै समय सीमा नभएको ट्रम्पको भनाई। दक्षिण भारतमा पटका कारखाना विस्फोट, 13 जनाको मृत्यु। पाकिस्तानी प्रधानमन्त्री र इरानी राजदूत बीच भेटवार्ता। मकाउद्वारा मड्रिड रोड शो मार्फत स्पेनमा पर्यटन प्रवर्धन। रुसको एक सहरमा युक्रेनी ड्रोन आक्रमणबाट आवासीय घर भत्किँदा 2 जनाको मृत्यु। अफ्रिकाले विश्व व्यवस्थालाई पुनर्संरचना गर्न थप गतिशील भूमिका खेल्नुपर्ने सेनेगलका राष्ट्रपतिको भनाई। वेस्ट ब्याङ्कमा हिंसा, 2 प्यालेस्टाइनीको हत्या, एउटा विद्यालय ध्वस्त। अमेरिकी नौसेना सचिव जोन फेलानले तत्काल पद छाड्ने घोषणा। र मध्यपूर्व द्वन्द्वमा एर्दोगानद्वारा शान्ति र कूटनीतिको समर्थन। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने